आज रास्ट्रीय प्रेस क्लबको उद्घाटन हतार हतारमा गरी शुभकामना दिनको लागि सबैभन्दा सुरुवातमा प्राध्यापक गोपीलाल न्यौपाने सरलाई आफ्नो शुभकामना सन्देश राखिदिनको लागि आग्रह गर्दछु।
रास्ट्रीय प्रेस क्लबका अध्यक्षजी, प्रेस क्लबमा संलग्न भएका साथीहरू, विभिन्न राजनैतिक दलबाट आउनुभएका साथीहरू, पत्रकार साथीहरू, यो एउटा शुभ समय हो कि हामीले देशमा अर्को एउटा प्रेस क्लबको अस्तित्व देख्यौँ। यो प्रेस क्लबलाई म सर्वप्रथम त यसको निरन्तरता, यसको निष्पक्षता र यसको क्रेडिबिलिटी समाजमा कायम रहनेछ र यो निरन्तर रूपमा अविरल बग्ने एउटा समुद्र जसरी अगाडि बढ्नेछ भन्ने विश्वास लिएको छु र यसको निम्ति म रास्ट्रीय प्रेस क्लबलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो टिममा जसले जुन जुन साथीले अनवरत सङ्घर्ष गर्नुभयो यो स्थापनाको लागि, उहाँहरूलाई म धेरै शुभकामना दिन चाहन्छु र यो रास्ट्रीय प्रेस क्लबलाई यो स्थितिमा ल्याउनको लागि जसले सहयोग पुर्याउनु भएको छ उहाँ सबैलाई म हार्दिक धन्यवाद र उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। साथीहरू, हामीलाई अहिले नेपालमा 2 महिना अघिको जुन सङ्घर्ष, जुन मोमेन्ट, जेनजी मोमेन्टको रूपमा जुन मोमेन्ट भयो, त्यो मोमेन्टमा अनेक किसिमका अनहोली क्रियाकलापहरू, थ्रेटनिङ बिहेभियरहरू र कलेक्टिभ रूपमा समाजलाई एउटा डर र त्रास र भयमा राख्ने कामहरू, त्यो रिजल्ट, त्यो आन्दोलन पछाडिको परिणाममा हामीले यो देखिरहेका छौँ। जब समाज जति गोप्य हुन्छ, सेक्रेट हुन्छ, जति समाजमा ओपननेस हुँदैन, सोसाइटी ओपन हुँदैन, सेक्रेट ओथ हुन्छ, सेक्रेट प्रोसिडिङ्सहरू हुन्छन्, सेक्रेट कन्सपिरेसीहरू हुन्छन्, समाज अत्यन्तै अस्थिर र थ्रेटमा हुन्छ, प्रेसरमा हुन्छ। र यो प्रेसरमा भएको समाजलाई नर्मेल्सीमा ल्याउनको लागि भित्र भएका भूमिगत रूपमा हुने जति पनि क्रियाकलापहरू हुन्छन्, मिडियाले त्यसलाई बाहिर ल्याइदिनुपर्छ। त्यसपछि त्यहाँ कानुन पनि जान सक्छ, अदालत जान सक्छ, सिभिल सोसाइटी जान सक्छ। सोसाइटीलाई नर्मेल्सीमा ल्याउनलाई मिडियाको रोल सबभन्दा बेसी हुन्छ। त्यसैले हामीले के भन्यौँ भने हामी सेक्रेट सोसाइटीको पक्षमा छैनौँ, हामी ओपन सोसाइटीको पक्षमा छौँ। हामी प्रत्येकले प्रत्येकलाई सम्मान गर्ने र सबैले सबैको कुरो थाहा पाउने एउटा सोसाइटी निर्माण गर्न चाहन्छौँ र त्यसमा प्रेसको भूमिका चाहन्छौँ। यदि हामीले हत्या, हिंसा, आगलागी जस्ता कुराहरूलाई पहिल्यै हाम्रो प्रेसले थाहा पाइदिएको भए सम्भवतः त्यो ओपन हुन्थ्यो होला। यो घरमा आगो लाग्दैछ, प्लान गरिकन खोजी खोजिकन आगो लगाइएको छ, एक किसिमका मान्छेको घरमा आगो लागेको छ, एक किसिमका बन्द व्यापार व्यवसायमा आगो लागेको छ। कमसेकम मिडियाले त्यो कुरो थाहा पाइदिएको भए सम्भवतः ती घरहरू जल्ने थिएनन्, मान्छेहरू मर्ने थिएनन्। 21 जना त पुलिसबाट मारिए, तर बाँकी 50 जना भन्दा बेसी मानिस त विभिन्न किसिमले मृत्युवरण गरेका छन्। त्यो आन्दोलनको क्रममा त्यति क्षति भएको छ, त्यत्रा घरहरू जलेका छन्। हाम्रो मिडियाको कमजोरी के रह्यो त भन्दाखेरि अहिलेसम्म नेपालको मिडियाको कमजोरी त्यो सेक्रेट कुरो हामीले बाहिर ल्याउनै सकेनौँ। त्यसैले हामीले सजिलो कुरोमा मात्रै रमायौँ, इन्टरभ्यू लिने होइन, यसो कतै भिडियो पोस्ट गर्ने, यो कुरो हामीले जो सजिलो छ, जो जसले पनि गर्न सक्छ, एउटा माइक किनेर यसो होइन ठड्याएर अन्तर्वार्ता लिन सजिलो छ, देखेका कुराहरू पोस्ट गर्न सजिलो छ। मिडियाको काम त्यो सेक्रेट कुरो जुन समाजलाई घातक हुन्छ, समाजलाई आउँदो जेनेरेसन टु जेनेरेसन जसले असर गर्छ, साइकोलोजिकल असर गर्छ, स्ट्रेस गर्छ, त्यो कुरो हो मिडियाले त्यसलाई चाहिँ बाहिर ल्याइदिनुपर्छ। त्यो कुरोमा नेपाल रास्ट्रीय प्रेस क्लब सक्षम हुनेछ र भूमिगत रूपमा नदेखिने रूपमा जुन भूकम्पहरू ल्याउन कोसिस समाजमा हुन्छ बेला बेलामा, हो मोमेन्टहरू हुनुपर्छ, किनभने लोकतन्त्रमा हामी कहाँ सङ्घीय गणतन्त्र छ। यो गणतन्त्रमा गणतन्त्र क्रिटिसिजम बिना बाँच्नै सक्दैन। क्रिटिसिजम नै हो राजतन्त्रमा मात्रै क्रिटिसिजम गर्न पाइँदैन, गणतन्त्रमा क्रिटिसिजम गर्न पाइन्छ। गणतन्त्रको आधार क्रिटिसिजम हो, डिस्कसन हो, रिभोल्ट हो, आन्दोलन हो, मोमेन्ट हो, गणतन्त्रले दिएको राइट हो यो। तर जनताको जिउ र धनको सुरक्षा गर्ने काम राज्यको हुन्छ र त्यो मिडिया मार्फत थाहा पाउनुपर्छ राज्यले के हुँदैछ, घटनाहरू के हुँदैछन्, मान्छेहरू मारिँदैछन् कि छैनन्, निहत्ता मान्छेहरू मारिएका छन् कि छैनन्। एक किसिमका मान्छे हात हतियार लिएर हार हो गर्ने, अर्को किसिमको निहत्ता मान्छेलाई यसले कति प्रभाव पार्छ हो, यो कुरो थाहा पाउने काम चाहिँ मिडियाले गर्नुपर्छ। र यो कुरोमा, यो मिसनमा हाम्रो मिडिया सफल हुनेछ। खालि मैले जेनजी मोमेन्टको क्रममा भएका हत्या र हिंसाको कुरो मात्रै गरिनँ, त्यसले ल्याएको सकारात्मक परिणामलाई हामीले स्वीकार गरेकै छौँ, तर यस्ता कुरा त अनेक किसिमले मान्छे मारिएका छन्। त्योभन्दा केही समय अगाडि दुर्गा प्रसाईजीहरूले आन्दोलन गर्नुभएको थियो, त्यसमा पनि सरकार मिडिया बेखबर रह्यो, केही मान्छे त्यतिखेर पनि मारिएका छन्, त्यतिखेर पनि घरहरू आग लागि भएको छ, त्यतिखेर पनि लुटपाट भएको छ। हो, यो सेक्रेसी त्यो त प्लान वेमै भएको छ नि। त्यसै मान्छे कतै चोर्न कतै आगो लाउन जाँदैन, सेक्रेट प्लान छ त्यहाँ, अनहोली प्लान छ, कन्सपिरेसी छ, षड्यन्त्र छ त्यसमा, रथलेस कन्सपिरेसी भन्छु म, निर्दयीपूर्ण हेट फैलाउने किसिमका कार्यक्रमहरू प्लान वेमा भएका छन्। त्यो कुरोलाई मिडियाले थाहा पाउनुपर्छ। यो चाहिँ हो हाम्रो च्यालेन्ज। र म के भन्छु भने नेसनल प्रेस क्लबले त्यस्तो सेक्रेट कुरोलाई बाहिर ल्याउन सकोस्, मेरो सर्वप्रथम शुभकामना यही हो। र दोस्रो कुरो, म यतिखेर कार्ल मार्क्स सम्झन चाहन्छु। कार्ल मार्क्स जब ब्रिटेनमा एक्जाइलमा बस्नुभयो, जर्मनबाट जब उनी निकालिए कार्ल मार्क्स, त्यसपछि इङ्ल्यान्डमा बसे। अमेरिकाबाट एउटा न्युयोर्क ट्रिब्युन भन्ने पत्रिका निस्किन्थ्यो, त्यो पत्रिकामा उनी लेख लेख्थे, कार्ल मार्क्सको नाउँमा लेख लेख्थे र त्यो लेख बापत उनले हरेक महिना $5 पाउँथे। तर उनको परिवार त्यो $5 सस्टेन नहुने भयो। कार्ल मार्क्सको परिवार अन्डर न्युट्रिसनमा सफर भयो, तिनकी श्रीमती, उनका छोराछोरीहरू खान नपाउने स्थिति भयो र कार्ल मार्क्सले याचना गरे त्यो न्युयोर्क ट्रिब्युनलाई, मेरो अलिकति तलब लेखक लेखे बापतको पैसा अलिकति बढाइदेऊ भनेर उनले याचना गरे। 5 पटक उनले पत्र लेखे। यद्यपि कार्ल मार्क्सको अनुहार न्युयोर्क हेराल्डले, ट्रिब्युनले देखेको थिएन। उनी ब्रिटेनमा थिए, ब्रिटेनबाट सेक्रेटली उनी लेखहरू छपाउँथे, त्यो बापत उनले अलिकति पैसा पाउँथे र उनको जीविकोपार्जन सुरु सुरुमा चल्यो, तर पछि भएपछि नचल्ने भएपछि उनले स्यालेरी बढाउनको लागि आग्रह गरे। त्यो आग्रहलाई न्युयोर्क ट्रिब्युनले मानेन, बेवास्ता गर्यो। फलस्वरूप कार्ल मार्क्स अर्को विकल्प खोज्न थाले बाँच्नको लागि, र अब नाम पनि कमाउने उनको एउटा इच्छा थियो। र उनले त्यो ट्रिब्युनले पैसा नदिएपछि उनी पत्रकारै भइरहन्थे, किनकि उनी लयर हुन्, कानुनका विद्यार्थी हुन्, उनी पत्रकार हुन चाहन्थे। तर पत्रिकाले उनलाई जब सस्टेन हुन दिएन, त्यसपछि उनले सस्टेनको लागि र नेमको लागि उनले अर्को विकल्प खोज्न थाले। फलस्वरूप नेपाल संसारभरि मार्क्सवाद नामको एउटा विषाक्त सिद्धान्त तयार भयो, लेनिनवादको नामको अर्को विषाक्त सिद्धान्त तयार भयो, माओवादको नाममा अर्को विषाक्त सिद्धान्त तयार भयो, क्रान्तिकारीको नाममा अरू विषाक्त सिद्धान्तहरू तयार भए र त्यसैले संसारभरि दुईवटा वर्गको सिर्जना गर्यो। एउटा वर्ग अर्को वर्गको विरुद्ध जानुपर्छ भनेर हतियार उठाउन तयार हुने वर्ग तयार भयो। यदि एउटा कल्पना गरौँ त, कार्ल मार्क्सलाई त्यो हेराल्ड ट्रिब्युनले $5 ठाउँमा $7 गराइदिएको भए सम्भवतः कार्ल मार्क्स लेखक नै हुन्थ्यो होला नि, उनी लेखक भएर बस्थे होलान्। र दुनियाँभरि आज जुन मार्क्सिजमको टक्सिक आइडियोलोजी छ, त्यो टक्सिक आइडियोलोजीले बाइट गर्दैन थियो होला, मान्छेलाई सफर गराउँदैन थियो होला, समाज सफर हुँदैन थियो होला। त्यसैले म के भन्छु भने हामीले साना साना कुरालाई यदि पत्रकारलाई उसको सस्टेनेबिलिटी भएन भने, पत्रकार भनेको एउटा करेजियस प्रोफेसन हो यो एउटा।
उसँग इनोभेसन छ, करेज छ, कन्टेन्ट छ, त्यसलाई ऊ पस्किन चाहन्छ र त्यसबाट उसको लिभलीहुड चल्नुपर्छ। यदि समाजले त्यो कुरोलाई बुझेन भने थुप्रै कार्ल मार्क्सहरू समाजले जन्माइरहेको हुन्छ। दुर्गा प्रसाईले सामान्य किसिमले कलेज चलाउन पाएको भएदेखि सम्भवतः अर्को एउटा टक्सिक आइडिया नेपालमा आउँदैन थियो होला। जहिले पनि अस्थिरताको बीजारोपण गर्ने काम दुर्गा प्रसाईबाट भइरहेको छ। सम्भवतः उनी एउटा राम्रा एजुकेसनका व्यापारी हुन्थे होलान्, अस्पताल खोल्थे होलान्, 10वटा कलेज खोल्थे होलान्, उनी धनी हुन्थे होलान्, दसौँ हजारले काम पाउँथे, बीसौँ हजार मान्छे डाक्टर इन्जिनियर बनाउँथे, त्यसबाट के नोक्सान हुन्थ्यो? त्यसैले हामीले के भन्यौँ भने मान्छेलाई let them work, सुन तिमी उसको समस्यालाई सुन, उसलाई नरोक, उसको समस्यालाई सुन्नुपर्छ। यदि हामीले समस्यालाई सुनेनौँ भने प्रत्येक दिन नेपालमा दुर्गा प्रसाईहरू जन्मिन्छन्, प्रत्येक दिन नेपालमा कार्ल मार्क्सहरू जन्मिन्छन् र यो अनन्तकालसम्म यो देश कन्फ्लिक्टमै गइरहन्छ, द्वन्द्वमा गइरहन्छ। त्यसैले हामीले के भन्यौँ भने हामी फ्रिडममा विश्वास गर्नेहरू, पहिला त हामीले मिडिया फ्रिडमको कुरा गरेका छौँ, हामी फ्रिडममा विश्वास गर्नेहरूले के भन्यौँ भने प्रत्येकलाई अवसर देऊ, प्रत्येक नागरिकलाई जसले जे गर्न चाहन्छ त्यसलाई काम गर्ने अवसर देऊ र त्यो कामबाट उसको लिभलीहुड चल्नुपर्छ। दिनभरि काम गरेपछि राति उसले मेरो बच्चा बच्चीले के खालान्, मेरो डेरा भाडा तिर्ने पैसा पुग्छ कि पुग्दैन, मेरो बा माको उपचार हुन्छ कि हुँदैन भनेर सोच्नु पर्ने भयो भने निश्चय पनि उसले बाटो परिवर्तन गर्छ। त्यसैले खास गरिकन पत्रकारिताका साथीहरू, जर्नलिस्टहरू, यो एउटा करेजको पेसा भएको हुनाले मैले के भने भने यहाँहरूलाई, पत्रकारहरूलाई उसको लिभलीहुड त्यो अर्निङबाट चल्नै पर्छ, उसको सेटिस्फ्याक्सन आउनै पर्छ, मेरो लिभलीहुड यो पेसाबाट चलेको छ भन्नै पर्छ। त्यसैले म आज जुन जसरी नेपाली समाज हत्या र हिंसाबाट आक्रान्त छ, आज पनि मान्छेको मनमा मनोवैज्ञानिक त्रास छ, भोलि के हुने हो, उद्योगहरू खुल्न सकेका छैनन्, इन्भेस्टमेन्ट बढेको छैन, रोजगारी सिर्जना हुन सक्ने स्थिति छैन, केवल चल्ने कुरो चलिरहेको छ, भगवान पशुपतिनाथले हात थापिदिएको हुनाले केही चिज चलिरहेको छ, तर जनतामा खुसी छैन, ह्याप्पिनेस छैन। त्यो ह्याप्पिनेस ल्याउनको लागि समाजमा जबसम्म हामीले प्रत्येक नागरिकका समस्याहरूलाई रेकग्नाइज गर्दैनौँ, लभ र केयरको वातावरण सिर्जना गर्न सक्दैनौँ। हेटले होइन, मान्छेलाई सम्मान दिने भनेको रेस्पेक्टले हो, लभले हो, केयरले हो। त्यो लभ, केयर, अफेक्सन र रेस्पेक्टको सुरुवात यो रास्ट्रीय प्रेस क्लबले सुरुवात गरिदियोस् र जनताका प्रत्येकका समस्याहरूलाई भेन्टिलेट गर्ने, भोइस अफ the voiceless भन्छौँ हामी, हो त्यो भोइसलेस पिपुलको आवाजलाई यो प्रेस क्लबले रेकग्नाइज गरिदियोस्। यो प्रेस क्लब ती प्रत्येक नागरिकको आवाज बन्न सकोस् ताकि देशबाट करप्सन जाओस्। जति समाजमा रिप्रेसन भयो, जति समाज सरकारले रिप्रेस गर्छ समाजलाई, त्यत्तिकै करप्सन बढेर जान्छ। नेपालमा करप्सन असाध्यै धेरै छ, यसको मतलब नेपाली समाज सरकारबाट रिप्रेसिभ छ, दमनमा परेको छ र त्यो दमनलाई च्यालेन्ज गर्ने भनेको फ्री जर्नलिजमले हो, पत्रकारिताले हो। जति तपाईँ ओपन सोसाइटी निर्माण गर्नुहुन्छ, प्रत्येकका कुरा ट्रान्सपेरेन्ट पारिदिनुहुन्छ उसका गतिविधिहरू, त्यत्तिकै समाज करप्सन फ्री हुँदै जान्छ, वर्केबल हुन्छ। त्यसैले हामीले के भन्यौँ भने यसलाई यो रास्ट्रीय प्रेस क्लबलाई शुभकामना दिने क्रममा म आग्रह गर्न चाहन्छु, यो प्रेस क्लब प्रत्येक नागरिकको स्पन्दन बन्न सकोस्, प्रत्येक पीडितहरूको स्पन्दन बन्न सकोस्, प्रत्येक सङ्घ सङ्गठनहरू जसलाई यो मिडिया चाहिएको छ, अन्यायमा परेको छ ऊ र मिडिया मार्फत जनतालाई अब सुसूचित हुने, सरकारलाई घचघच्याउन चाहन्छ, त्यो प्रत्येक मान्छेको एउटा केन्द्र बनोस् र सेन्टर अफ एक्सिलेन्स बनोस् भन्ने शुभकामना दिँदै पुनः यो टिममा लाग्नुभएका ध्रुव गिरीजी लगायतका टिमका साथीहरू लगायतका यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिँदै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यस अवसरमा हाम्रो ब्रह्माण्डजी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि शुभकामना र उहाँलाई एकचोटि उठेर यो मैले उद्घाटन गर्न नपाउँदै उहाँ कार्यक्रम म यहाँबाट गर्छु भनेर आउनु भएको छ, उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको पार्टी फलोस् फुलोस्, यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।